र फाइनली साथीहरू, म चाहिँ अहिले अफिसियल वेबसाइटमा रहेको छु र हजुरलाई चाहिँ मैले यहाँ जस्ट एउटा सर्ट एन्ड स्विट एकदमै इन्फर्मेटिभ भिडियो चाहिँ ल्याएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि यो थर्ड सिफ्टमा परीक्षा दिने साथीहरू हुनुहुन्छ उहाँको लागि एकदमै मेन कुरा रहेको छ। हजुरले पक्कै पनि भिडियोमा थाहा पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला पहिला, अनि त्यसपछि मात्र अरू कुराहरू चाहिँ गर्नुहोला है त। सो एकदमै गुड न्युज छ। र अर्को कुरा भनेको चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई यस्तै लेटेस्ट अपडेट चाहिन्छ भने पहिला चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र म चाहिँ हजुरलाई यहाँ किन अफिसियली वेबसाइटमा छु भन्दा हजुरलाई चाहिँ मैले प्रुफसहित भिडियोहरू ल्याउने गर्छु, किनकि मैले कुनै कुरा चाहिँ मैले बनाउँदिनँ त्यत्तिकै बिना डिटेल अथवा बिना जानकारी मैले कुनै पनि कुरा बनाउँदिनँ होइन। सो त्यो भएर मैले आज चाहिँ हजुरलाई यहाँ पहिला प्रुफ गर्छु, त्यसपछि हजुरलाई हो कि होइन आफै हजुरले थाहा पाउनुहुनेछ। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ हजुरलाई यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ यो नोटिसमा यहाँ देख्न सक्नुहुन्छ, हजुरले नोटिसमा एकचोटि ख्याल गर्नुहोला। यहाँनिर मैले हजुरलाई देखाएँ, यहाँ देख्न सक्नुहुन्छ भर्खरै यो चाहिँ कति 2:47 आएको छ है त नोटिस, 17 गते। के छ यसमा चाहिँ म्यानुफ्याक्चरिङ सम्बन्धी के छ त, के होला ल भन्नु त, थर्ड सिफ्टको इक्जामको नतिजा प्रकाशन है त। अभियसली हजुरले सही सुन्नुभयो। र फर्स्टमा चाहिँ हामी हजुरले सिम्पल यहाँ देख्न सक्नुहुन्छ, अहिले स्क्रोल भइरहेको छ, अहिले यहाँनिर हेर्न सक्नुहुन्छ स्क्रोल भइरहेको छ। म्यानुफ्याक्चरिङ क्षेत्रको तेस्रो चरणको कोरिया भाषाको के त नतिजा प्रकाशन भनेर भनेको छ है त। यो चाहिँ 2:47 आएको छ र म अहिले 3 बजे भिडियो बनाउँदैछु। र फाइनल्ली हजुरलाई चाहिँ अब यसपछि हजुरले यसलाई डाउनलोड गर्नको लागि कतिजना पास हुनुभयो र कतिजना फेल हुनुभयो अथवा कतिजनाको चाहिँ यहाँ नाम निक्ल्यो भनेर हजुरले सिम्पल एकचोटि यहाँ क्लिक गर्नुहोला डाउनलोड गर्नको लागि है त। जस्ट हजुरले त्यहाँ चाहिँ एकचोटि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हजुरलाई चाहिँ यहाँ यस्तो अप्सन आउँछ र हजुरले सिधै नत्र यहाँबाट सिधै यहाँ एकचोटि टच गर्नुभयो भने सिधै डाउनलोड भन्छ है त। डाउनलोडमा एकचोटि क्लिक गरिसकेपछि हजुरको यहाँबाट डाउनलोड हुन्छ। मेरो चाहिँ अलरेडी डाउनलोड भएको छ र मैले यहाँ क्यान्सल गरेँ। जस्ट क्यान्सल गरिसकेपछि म चाहिँ अब यहाँ जान्छु डाउनलोडमा र डाउनलोडबाट हजुरलाई चाहिँ म यहाँ देखाउँछु है त। यो चाहिँ मैले एकचोटि ओपन गरेँ र ओपन गरेर हजुरलाई यहाँ फाइनली मैले भन्नेछु कतिजना साथीहरू पास हुनुभएको छ र कतिजनाको चाहिँ यहाँ लिस्ट आएको छ, त्यो सबै जानकारी गराउँछु है त। ल जस्तै यहाँ देख्न सक्नुहुन्छ, यो अरू कुरा मैले खासै भन्न लाइनँ यहाँ, किनकि सबै कुराहरू मैले समेटिसकेको छु। यो म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको तेस्रो चरणको कोरियन भाषा 2023 को नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर भनेको छ है त। नेपाल सरकार श्रम रोजगार मन्त्रालय, यिनीहरू पढ्नु परेन खासै। अब यहाँ चाहिँ भनेको छ म्यानुफ्याक्चरिङ 36,179 जना, एटेन्डेड 26,072 जना र 72 पोइन्ट रेट पासर भनेको 3,126 जना पासर हुनुहुन्छ। कट अफ स्कोर भनेको छ 97.5 भनेको छ है त। अब सबैजनालाई के त यहाँ नामावली संलग्न गरिएको छ। यो चाहिँ दोस्रो स्किल टेस्टको जुन चाहिँ कम्पिटेन्सी टेस्टको परीक्षा हुनेछ, सोको सूचना प्रकाशित फेरि पछि हुनेछ र अहिलेलाई चाहिँ नोटिस मात्र आएको छ। जुन चाहिँ यो परीक्षामा उत्तीर्ण हुनुभएको थियो उहाँहरूको नोटिस मात्रै हो है त, उहाँको नामावली मात्रै हो। अब यहाँ passer list of EPS topic यहाँ सर्लक्कै हजुरले यहाँ देख्न सक्नुहुन्छ र मैले हजुरले यो भिडियो हेरिसकेपछि मैले हजुरलाई चाहिँ सिधै मेरो कम्युनिटी पोस्टमा हालिदिनेछु। हजुरले त्यहाँबाट सर्लक्कै यो नामहरू एकचोटि हेर्नु होला है त। हजुरलाई चाहिँ मैले यति जानकारी गराएँ र यहाँ चाहिँ टोटल सबैजनाको यहाँ नाम रहेको छ र अब मैले यहाँ खास भनेर पनि भ्याउँदिनँ, हजुरले सर्लक्कै मैले चाहिँ यो कम्युनिटीमा यहाँ पोस्ट गरिदिनेछु, हजुरले त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब ओभरअलमा हजुरलाई मैले जस्ट यहाँ इन्फर्मेसन दिन चाहेको के त, म्यानुफ्याक्चरिङ थर्ड सिफ्टको चाहिँ नतिजा आइसकेको छ र त्यसको बारेमा चाहिँ हजुरलाई मैले यहाँ अपडेट गराउन चाहेको, त्यति बुझ्नु होला है त। अब फर्दर चाहिँ हजुरले यो पोस्टहरू सर्लक्कै मैले यता अपडेट गरिदिनेछु, हजुरले त्यहाँ चाहिँ भिजिट गर्नुहोला अनि राम्रोसँग हेर्नुहोला। र यति मात्र होइन साथीहरू, हजुरलाई यो भिडियो हेल्पफुल भयो भने मात्रै भिडियोलाई लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई लेटेस्ट अपडेट सबभन्दा पहिला चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु र हजुरलाई यो सबै लिस्ट चाहिँ हजुरलाई मैले युट्युबको पोस्टमा गरिदिनेछु। हजुरले त्यहाँबाट सर्लक्कै आफ्नो नाम चाहिँ हेर्नुहोला र म परेछु भनेर चाहिँ हजुरले मी भनेर कमेन्ट पनि गर्नुहोला है त। सो यति नै भन्न चाहन्छु, सबैजनालाई एकदमै गुड लक है त सिलेक्ट हुनुभएकोलाई। र अब चाहिँ हजुरले विशेष गरी आफ्नो स्किल टेस्टको तयारी गर्नुहोला राम्रोसँग। सो यति नै भन्न चाहन्छु र आज यति नै, then अर्को भिडियोमा आउने बाचा गर्दै। सो अहिलेको लागि टाटा बाई बाई।